आज हामीले यो क्लास 10 को एसईई तयारीमा बस्नुभएका विद्यार्थीहरूको लागि कम्पाउन्ड इन्ट्रेस्ट जुन एकदमै इम्पोर्टेन्ट च्याप्टर पनि छ, त्यसको वान सट भिडियो हामीले अपलोड गर्दैछौँ। यो भिडियोले तपाईहरुलाई यो कम्पाउन्ड इन्ट्रेस्टको बेसिकदेखि लिएर यसमा आउने प्रोबाबिलिटी भएका क्वेसनहरू सबै कुराहरू यहाँ हामी हल गर्दैछौँ। अब कम्पाउन्ड इन्ट्रेस्ट भन्दै गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट भनेको कुनै पनि प्रिन्सिपल र त्यसको पहिलो वर्षको सिम्पल इन्ट्रेस्ट जोडिएर एउटा अमाउन्ट बन्छ। त्यो अमाउन्टको पनि हामीले इन्ट्रेस्ट निकाल्छौँ भने त्यसलाई भन्छ बल्ल कम्पाउन्ड इन्ट्रेस्ट सिआई भन्ने गर्छौँ। अब हामीसँग चलन चल्तीमा भएका इन्ट्रेस्टहरू एउटा सिम्पल इन्ट्रेस्ट छ, यसको फर्मुला के हुन्छ भन्दा SI is equal to PTR upon 100 हुन्छ। यो हामीले क्लास 8 तिर अलिअलि पढ्यौँ र त्यो कुरा अहिले पनि छ फेरि है। पीले प्रिन्सिपल बुझाउँछ, टीले टाइम बुझाउँछ, आरले चाहिँ रेट बुझाउँछ है। जस्तै कुनै पनि व्यक्तिले 1 लाख रुपियाँ सापटी लिएको छ 2 वर्षको लागि भने त्यसको रेट 10% छ भने हेर्नुहोस् है, अब 1 लाखको एक वर्षको ब्याज 10%का दरले 10,000 हुन्छ है। त्यो निकाल्दाखेरि 1 लाख प्रिन्सिपलको 2 इयर्स टाइमको लागि यसको सिम्पल इन्ट्रेस्ट भनेको चाहिँ पिटिआर अपन 100 राख्दाखेरि 1 lakh into time 2 into rate 10 गर्दाखेरि कति आउँछ भन्दाखेरि 20,000 आउँछ। भनेको पहिलो वर्षको लागि 10,000, दोस्रो वर्षको लागि 10,000 गरेर 10 10 20,000 भयो। यो हाम्रो चलन चल्तीमा रहेको सिम्पल इन्ट्रेस्ट हो है। तर ब्याङ्कले अरू कर्पोरेट सेक्टरमा अरू लगानी गर्ने लगानीकर्ताहरूले इन्ट्रेस्टहरू कम्पाउन्डमा चलाउँछन्। त्यो कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो भन्दाखेरि यो जुन प्रिन्सिपल आयो नि, यो इन्ट्रेस्ट आयो र यो प्रिन्सिपल जोडेर जुन प्रिन्सिपल बन्यो अथवा अमाउन्ट बन्यो त्यसैको फेरि इन्ट्रेस्ट निकालिन्छ भने त्यसलाई भनिन्छ कम्पाउन्ड इन्ट्रेस्ट। र यो कम्पाउन्ड इन्ट्रेस्टहरू पनि तीन तरिकाको छन्। Annual compound interest, annual compound इन्ट्रेस्टलाई हामीले सिआई भन्छौँ, compound interest annually, compound interest annually. अब यसलाई यसको फर्मुला हुन्छ CI is equal to P bracket 1 plus R upon 100 को पावर टी माइनस 1। यो जान्नुपर्छ हजुरहरूलाई। यो चाहिँ प्राय चाहिँ हामीलाई क्वेसन नम्बर 2 को एमा सोध्ने पनि गरेको छ है। के भनेर सोध्छ भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला लेख्नुहोस् भन्छ। कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला लेख्नुहोस् भन्छ। यदि if P is principal, P is principal, R is rate of interest, T is time, then write the relationship, write the relation of P R T and CI, यस्तो क्वेसन आउन सक्छ है। यो क्वेसन आयो भने हामीले यसको यो फर्मुला लेख्ने। कहिलेकाहीँ डाइरेक्ट सोध्छ, डाइरेक्ट भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लेख, एनुअल्ली के हुन्छ भनेर भन्छ। अनि कहिलेकाहीँ चाहिँ यस्तो खालको तरिकाले क्वेसन दिने भयो है। त्यो गर्दा पनि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि पी भनेको प्रिन्सिपल हो, आर भनेको रेट हो, टी भनेको टाइम हो है। अनि हामीले सिआई भनेको कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दैछौँ। यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हुन्छ P 1 plus R upon 100को power T minus 1 हुन्छ है। अब यस सँगसँगै जोडेर आउँछ कम्पाउन्ड एमाउन्ट। कम्पाउन्ड एमाउन्ट भनेको प्रिन्सिपल र सिआईको सम हो है। प्रिन्सिपल र सिआईको सम हो भनेको जुन प्रिन्सिपल छ र त्यो कम्पाउन्ड इन्ट्रेस्टलाई जोडियो भने के हुन्छ भन्दाखेरि कम्पाउन्ड अमाउन्ट भन्छ है। Compound amount CA is equal to P 1 plus R upon 100को power T हुन्छ। यो हामीले जान्नुपर्ने फर्मुला हो। यो पनि सोध्छ है। यो विकल्पको रूपमा टुको एमा यो पनि सोध्छ। धेरै पटक सोधेको प्रश्न के छ भन्दाखेरि अघि जस्तै गरी if P is principal, R is rate of interest, T is time है, अनि त्यसपछि राइट the relationship भनेर सोध्ला, राइट the relation, अनि त्यस्तै गरी of P R T T and CA। हेर्नुहोस् है, अघिल्ला अघिल्ला प्रश्नहरू, वर्षका प्रश्नहरू हेर्ने हो भने अथवा हामीसँग भएको सेट बुकहरू, प्र्याक्टिस बुकहरूमा पनि यस्तो खालको क्वेसनहरू भेट्न सकिन्छ। तपाईँहरूलाई यो थाहा छ, तर यो भन्दाखेरि झुकिन सक्नुहुन्छ, ख्याल गर्नु पऱ्यो। यो फर्मुला लेख भनेको फर्मुलाले के बताउँछ? पीले प्रिन्सिपल बताउँछ, आरले रेट बताउँछ, अनि टीले टाइम बताउँछ है, सिएले कम्पाउन्ड एमाउन्ट बताउँछ। कम्पाउन्ड एमाउन्ट भनेको प्रिन्सिपल र इन्ट्रेस्टको सम हो है। दुईटा फर्मुला भयो। अब तेस्रो फर्मुला छ half yearly compound interest. Half yearly compound interest, यसलाई हामीले हाफ इयरलीको साटोमा कहिलेकाहीँ अथवा धेरै ठाउँमा धेरै पटक नै सेमी एनुअल पनि भन्छ, सेमी एनुअल्ली पनि भन्छ। सेमी एनुअल्ली भन्नु र हाफ इयरली भन्नु एउटै हो। यसमा है आउन सक्ने सम्भावित प्रश्नहरूको हामीले त्यसको डिस्कस गरिरहेको छौँ अहिले। हाफ इयरली इन्ट्रेस्ट 6-6 महिनामा गणना गरिन्छ। कति कति महिनामा गणना गरिन्छ? 6 महिनामा। भर्खरै कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ एक वर्षमा गणना गरिन्थ्यो भने यो चाहिँ 6-6 महिनामा, 6-6 month, every 6-6 month है, 6-6 मन्थमा गणना गरिने इन्ट्रेस्टलाई हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट अथवा सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट भनेको। अब पहिलो 6 महिनामा इन्ट्रेस्ट पाकिहाल्यो कि फेरि अर्को 6 महिनामा इन्ट्रेस्ट पाकिहाल्यो है, ब्याज भन्छौँ। अब हेर्नुहोस् है, जस्तै के प्रश्न आउँछ भने in 2 years how many time interest is calculated for half yearly compound interest। यो धेरै पटक सोधेको छ। 2 वर्षमा कति पटक, 2 वर्षमा कति पटक, यहाँ गयो है, 2 वर्षमा कति पटक 2 वर्षमा कति पटक इन्ट्रेस्ट क्यालकुलेसन गरिन्छ अरे? के अनुसार? हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट अनुसार। अघि भर्खरै हामीले भनेको एभ्री 6 मन्थमा हामीले इन्ट्रेस्ट क्यालकुलेट गर्छौँ। छ छ महिनामा क्यालकुलेट गरेपछि एक वर्षमा दुईवटा 6 महिना हुन्छ, 2 वर्षमा चाहिँ चारवटा 6 महिना हुन्छ। कतिवटा 6 महिना हुन्छ? चारवटा 6 महिना, फोर टाइम्स, फोर टाइम्स लेख्नु। यति लेखेपछि एक मार्क्स पाएकै आउँछ। अब यो सकिसकेपछि अब हामीले फेरि यसको फर्मुला लेख्छौँ। HCI is equal to P